First thing is that consultancy चाहिँ गइ नहाल्नु है। So first thing you guys need to do is do SAT अनि इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट। सो यसमा चाहिँ if you get a good score अथवा रिक्वायर्ड स्कोर होइन युनिभर्सिटी अनुसारको, then you will get certain scholarships on to। Hi guys, welcome to USL। अनि आजको video is for the recent plus two graduates. First of all, congratulation सबैलाई that you've completed your high school अनि are waiting for results. Best of luck. So यो video is for you guys जसले चाहिँ आफ्टर 12 आफ्नो अन्डर ग्राड डिग्री चाहिँ युएसएमा चाहिँ पढ्नको लागि चाहिँ सोच्दै हुनुहुन्छ भने चाहिँ this is the video for you guys. First thing एउटा कुरा भन्न चाहन्छु इज युएसएलाई अप्लाई गर्दै हुनुहुन्छ for student visa or any kind of visa, first thing is that consultancy चाहिँ गइ नहाल्नु है, because युएसएको युनिभर्सिटी एप्लिकेसन प्रोसेसदेखि लिएर भिजा इन्टरभ्यू प्रोसेसहरू सबै यति सिम्पल छ that you can do it everything घरमा बसेर आफैले। सो यसको लागि चाहिँ there are lots of Telegram groups, त्यहाँ जोइन गर्दा हुन्छ अनि वान टु वान गाइडेन्सहरू पाउँछ, त्यो पनि free of cost. So consultancy चाहिँ गइ नहाल्नु, बुझ्नु। So this is the first advice अनि एउटा चाहिँ रिमाइन्डर टाइपको, friendly reminder to you guys. So let's start the main कुराहरू चाहिँ। So first thing you guys need to do is do SAT अनि इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट। SAT र इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ to get into the युएसको युनिभर्सिटिजहरू अनि to secure the good scholarships. एसएटीले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्ट्यान्डर्डाइज टेस्ट हो एउटा। यसमा चाहिँ इङ्ग्लिस र म्याथमेटिक्स हुन्छ, जुन चाहिँ 800 marks, total 1600 मार्क्सको हुन्छ। सो यसमा चाहिँ if you get a good score अथवा रिक्वायर्ड स्कोर होइन युनिभर्सिटी अनुसारको, then you will get certain scholarships on your tuition fee. अनि if you have a good GPA, राम्रो जिपिए आइरहेको छ अनि त्यसपछि गएर यो score like 1400 plus, 1450, 1500 अराउन्डमा score आइरहेको छ भने चाहिँ you can even get full ride scholarship अनि फुल ट्युसन पनि। अनि इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट भनेको चाहिँ आफ्नो चाहिँ एउटा इङ्ग्लिसको चाहिँ लेभल हुन्छ नि, A1, A2, B1, B2, C1, C2 टाइपको। सो एउटा इङ्ग्लिसको लेभलहरू हुन्छ। सो यो चेक गर्नलाई चाहिँ if you're like युएसएमा चाहिँ एलिजिबल छौ कि नै त युएसमा चाहिँ पढ्नको लागि भनेर चाहिँ एउटा टेस्ट हो। यसको चाहिँ अब फर इक्जाम्पल आइएल्स, पिटिई, डुओलिङ्गो, टोफल भनेर सुनिरहेको होला सबैले। सो यिनीहरू चाहिँ इपिटी भन्छ, इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट भन्छ। So if you are doing SAT अनि त्यसपछि युएसए मात्रै अप्लाई गर्ने सोच छ भने चाहिँ do SAT. त्यो धेरै युनिभर्सिटिजहरूको चाहिँ एसएटी not अहिले अप्सनल छ है, कम्पलसरी छैन, तैपनि एसएटी गरेको राम्रो। अनि do Duolingo, USA मात्रै अप्लाई गर्ने हो भने चाहिँ। डुओलिङ्गो is cheaper पनि, अनि त्यसपछि गएर सजिलो पनि, सजिलो भन्दा पनि डुओलिङ्गो सस्तो पनि छ अनि रिजल्ट पनि छिटो आउँछ। अनि म होइन युएसए चाहिँ पछि अब इनकेस रिजेक्ट भयो भने होइन, नेक्स्ट इयर चाहिँ अब युएसए भएन भने चाहिँ म अरू कुनै कन्ट्री पनि गर्छु भन्ने सोच छ भने चाहिँ do IELTS अनि SAT. So English proficiency test र आफ्नो हाम्रो एसएटी चाहिँ सँगै सँगै नै प्यारलली गर्दै जाने। अनि सेप्टेम्बर अक्टोबरसम्म चाहिँ एसएटी र इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको चाहिँ दुइटैको स्कोर्स चाहिँ आफ्नो हातमा लिइसक्ने। त्यति बेलासम्म के हुन्छ भन्दाखेरि अगस्त सेप्टेम्बर अराउन्डमा चाहिँ 12 क्लासको रिजल्ट पनि आउँछ। सो तिम्रो चाहिँ सबै रिजल्ट्स, टेस्ट स्कोरहरू चाहिँ के के हुनुपर्ने हो अप्लाई गर्ने बेलामा चाहिँ त्यो तिम्रो हातमा हुन्छ एकैचोटि। So that will be very easy. अनि अर्ली एप्लिकेसन चाहिँ गर्न पाउँछौ। अर्ली एप्लिकेसन भनेको के हो भन्दाखेरि चाहिँ युएस युनिभर्सिटीले चाहिँ फल इन्टेकको चाहिँ एप्लिकेसनहरू चाहिँ जेनरली अक्टोबरमा खोलिरहेको हुन्छ। सो अर्ली एप्लिकेसन गऱ्यो भने चाहिँ अक्टोबर अथवा नोभेम्बरमै अप्लाई गरिसक्यो भने चाहिँ इभन तिम्रो इफ जिपिए कम छ भने पनि चाहिने भन्दा फर सर्टेन स्कलरसिप तिमीले छिटो अप्लाई गरेको बापत चाहिँ फर्स्ट कम फर्स्ट सर्भ अनुसार चाहिँ तिमीले चाहिँ अलिकति स्कलरसिप बढी पाउने चान्सेस हुन्छ। सो त्यसरी चाहिँ छिटो अप्लाई गर्नुको लागि चाहिँ सेप्टेम्बर अक्टोबरसम्म चाहिँ आफ्नो सबै टेस्ट स्कोर्स अनि आफ्नो अरू रिजल्टहरू चाहिँ सबै आफ्नो हातमा लिइसक्ने। Next thing I suggest is to make a dollar card. Dollar कार्डले चाहिँ के हुन्छ भन्दाखेरि university application fee, enrollment fee, यस्तो यस्तो कुराहरू चाहिँ अनि त्यसपछि सेभिस फीहरू पछि पे गर्नको लागि चाहिँ हेल्प हुन्छ इन डलरमै। सो एउटा $500को लिमिट भएको एउटा डलर कार्ड बनाउने। सो फर्स्ट do यो तिनवटा कुरा होइन।
त्यसपछि के बनाउने भन्दा कमन एप। कमन एप भनेको चाहिँ एउटा युनिभर्सिटी एप्लिकेसनको लागि एउटा एप्लिकेसन हो, just like any other app होइन। यसमा चाहिँ ब्याचलर्समा पढ्न जाने स्टुडेन्टहरूले चाहिँ के गर्छ, अप्लाई गर्न पाउँछ। योबाट अप्लाई गऱ्यो भने चाहिँ 20वटा युनिभर्सिटीमा चाहिँ अप्लाई गर्नु पाउँछ र मोस्ट अफ the university चाहिँ यो कमन एपबाट अप्लाई गऱ्यो भने चाहिँ एप्लिकेसन फी चाहिँ वेभ हुन्छ, मतलब एप्लिकेसन फी लाग्दैन, which is generally application fee चाहिँ $20देखि $100सम्म चाहिँ हुन्छ नर्मली युनिभर्सिटीहरूको। सो कमन एप बनाउने, अनि त्यसपछि गएर कमन एप बनाएपछि चाहिँ you start the application process। त्यो भनेको चाहिँ आफ्नो युनिभर्सिटी सेलेक्ट गर्ने, तिम्रो SAT, English proficiency test अनि जिपिए अनि आफ्नो मेजर अनि युनिभर्सिटीको ऱ्याङ्किङहरू हेर्ने अनि आफूलाई मन परेको युनिभर्सिटीहरू चाहिँ सर्ट लिस्ट गर्ने। अनि त्यसपछि गएर चाहिँ एप्लिकेसन स्टार्ट गर्ने, आफ्नो युनिभर्सिटीहरूमा चाहिँ अप्लाई गर्ने, मेल गर्ने अनि आफ्नो डकुमेन्टहरू पठाउने। अनि आफ्टर सम टाइम्स होइन, एक दुई हप्तापछि चाहिँ जेनरली युनिभर्सिटीबाट चाहिँ एक्सेप्टेन्स लेटर अथवा रिजेक्सन चाहिँ आउँछ in your email। So accept भयो भने चाहिँ के हुन्छ भन्दाखेरि they will ask you bank certificate होइन। ब्याङ्क सर्टिफिकेट माग्छ युनिभर्सिटीहरूले टु सो that तिमीले चाहिँ आफ्नो लिभिङ एक्सपेन्सेस अनि फिजहरू चाहिँ कभर गर्न सक्छौ फ्रम the family. Bank यसमा चाहिँ के हुन्छ भन्दाखेरि you don't need to show bank statement, bank transaction देखाउनु पर्दैन। तर एउटा चाहिँ one day bank balance certificate भन्ने हुन्छ, युएसएको युनिभर्सिटीहरूले माग्छ। त्यो चाहिँ अराउन्ड 40देखि $45,000सम्मको चाहिँ one day bank balance certificate बनाउनु पर्छ फ्रम एनी ब्याङ्क, तिम्रो ब्याङ्क गएर। त्यो चाहिँ तिम्रो पेरेन्ट्सको अकाउन्टबाट बनाउँदा बेस्ट हुन्छ। अनि त्यहाँ गएर चाहिँ एउटा ब्याङ्क ब्यालेन्स सर्टिफिकेट भन्ने सर्टिफिकेट हुन्छ, ब्यालेन्स यति छ भनेर एउटा प्रुफ हो त्यो चाहिँ ब्याङ्कबाट। त्यो चाहिँ तिमीले लिएर आउने हार्ड कपीमा अथवा इमेलमा, अनि त्यो चाहिँ युनिभर्सिटीलाई पठाउने। त्यसपछि के हुन्छ, उनीहरूले चाहिँ भेरिफाई गर्छ। अनि त्यसपछि गएर भेरिफाई भइसकेपछि के हुन्छ, you will get your I-20। आफूले चाहिँ I-20 issue गर्नको लागि चाहिँ रिक्वेस्ट गर्ने। त्यहाँ चाहिँ नर्मली चाहिँ यत्तिकै मेल गरेर अथवा ब्याङ्क सर्टिफिकेट पठाइसकेपछि they will verify अनि सेन्ड you I-20। तर कुनै कुनै केसेसमा चाहिँ एउटा इन्टरनेसनल स्टुडेन्ट स्कलर पोर्टल भन्ने हुन्छ, त्योबाट चाहिँ हामीले चाहिँ I-20 issue गर्नु माग, लाइक रिक्वेस्ट गर्नुपर्छ, मेरो I-20 send गरिदिनु भनेर युनिभर्सिटीलाई, अनि they will send you I-20। अब I-20 भनेको चाहिँ के हो त होइन? सो I-20 भनेको चाहिँ एउटा डकुमेन्ट हो, तिन चार पानाको पिडिएफमा आउँछ। त्यसमा चाहिँ के के हुन्छ भन्दा तिम्रो पासपोर्टको डिटेल्सहरू हुन्छ, तिम्रो नाम, बर्थ डेट, लाइक कुन कन्ट्रीको हो, तिम्रो SEVIS ID, most important SEVIS ID हुन्छ। अनि त्यसमा चाहिँ तिम्रो ट्युसन फी कति हो, तिम्रो लिभिङ एक्सपेन्सेस कति हो, अनि त्यसपछि गएर इन्सुरेन्स कति छ, तिमीले स्कलरसिप कति पायो, अनि तिम्रो टोटल कस्ट अफ अटेन्डेन्स कति छ भनेर लेखिदिएको हुन्छ। अनि तिम्रो चाहिँ युएस आएपछि चाहिँ युनिभर्सिटीको तिम्रो डेजिग्नेटेड स्कुल अफिसियल भनेर डिएसओ चाहिँ को हो भनेर चाहिँ उहाँको नाम पनि लेखिदिएको हुन्छ। सो that is what त्यो I-20मा हुन्छ। अनि त्यही I-20 लिएर चाहिँ भिजा इन्टरभ्यूको बेलामा जाने हो। सो I-20 लिइसकेपछि के गर्ने त? I-20 लिइसकेपछि very important thing, CGI portal भन्ने हुन्छ, जसमा चाहिँ हामीले जसबाट चाहिँ हामीले हाम्रो भिजा इन्टरभ्यूको डेट बुक गर्छौँ। सो सिजिआई पोर्टल चाहिँ बनाउने नर्मल्ली एनी वेबसाइटमा गएर भेरी इजिली बनाउने। अर्को भिडियोमा पनि छ हाम्रो, लाइक पहिले बनाइसकेको छु एउटा भिडियो, त्यहाँ अपलोड गरेको छ how to create CGI portal भनेर। So you can watch that as well। अनि त्यो सिजिआई पोर्टल चाहिँ क्रिएट गरिसकेपछि के गर्ने त भन्दाखेरि हाम्रो एमआरभी फी भन्ने हुन्छ, जुन चाहिँ हाम्रो भिजा फी हो, अपोइन्टमेन्ट फी हो। त्यो एमआरभी फी चाहिँ $185को हुन्छ। त्यो चाहिँ हामीले कनेक्ट आइपिएसको थ्रु अर एनआइएमबी ब्याङ्क गएर चाहिँ पे गर्नुपर्ने हुन्छ। त्यो पे गरिसकेपछि चाहिँ हाम्रो I-20 अनि सबै सिजिआई पोर्टल क्रिएट गरेपछि DS-160हरू सबै भरिसकेपछि बल्ल पे गर्ने हो। DS-160 के हो र DS-160 अनि कसरी फिल गर्ने त्यो भनेर चाहिँ त्यो अर्को भिडियो बनाइसकेको छौँ, त्यो पनि do watch होइन। सबै कुरा एकदमै राम्रोसँग डिटेलली एक्सप्लेन गरेको छ। सो do watch दुइटा भिडियो पनि। अनि DS-160हरू सबै भरिसकेपछि हामीले $185 चाहिँ एमआरभी फी पे गरिसकेपछि हामीले एउटा रिसिट नम्बर चाहिँ त्यहाँ हाल्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि चाहिँ बल्ल हामी चाहिँ भिजा इन्टरभ्यूको लागि डेट लिनको लागि चाहिँ एलिजिबल हुन्छौँ। सो इन्टरभ्यू चाहिँ इम्बेसीमा नै हुन्छ अनि बायोमेट्रिक पनि इम्बेसीमै on the spot same day same टाइममा हुन्छ। सो।
सो फर्स्ट चाहिँ गएर हामीले चाहिँ हाम्रो बायोमेट्रिक गर्छौँ, हाम्रो चाहिँ DS-160, पासपोर्टहरू सबै स्क्यान गर्नुहुन्छ, फिङ्गर प्रिन्टहरू लिनुहुन्छ। अनि त्यसपछि we go to the line, त्यो इन्टरभ्यूको लाइनमा। त्यहाँ चाहिँ अन the spot नै हाम्रो भिजा अफिसरहरूसँग चाहिँ इन्टरभ्यू हुन्छ। अनि त्यसपछि गएर they approve your visa or reject your visa on the spot. त्यस्तो धेरै लेन्दी, यति आज लज गऱ्यो, एक दुई महिनापछि आउने भन्ने चाहिँ हुँदैन। अन the spot नै हाम्रो भिजा चाहिँ फाइनलाइज हुन्छ, अप्रुभ अर रिजेक्ट भनेर। So this is what you do for the भिजाको US visa process, होइन? सो कङ्ग्रेचुलेसन्स अगेन सबैजनालाई for completing your high school, अनि best of luck, may you pass with very good grades, अनि all the best for US application processes, and do follow USAL for TikTok, YouTube, Facebook, अनि join USAL for live यसरी नै कन्भर्सेसनहरू। अनि we will talk to you in person. अनि त्यसपछि गएर युएसएलको सर्भिसेसहरू, which is answer preparation, mock interview, university application अनि सेलेक्सन, इङ्ग्लिस प्रोफिसियन्सी टेस्टको प्रिपेरेसन र एसएटीको मटेरियल्सहरू चाहिँ हामीले फ्रीमा प्रोभाइड गर्छौँ। अनि we do not charge any service fees or anything like that. So do join our Telegram, all of our other platforms. Bye. Thank you.